मिथुन राशि 2026 जनवरीको लागि लिएर म उपस्थित भएको छु। यो दिसम्बर महिना 2025 सकिएर 2026 लाग्दै गर्दा जनवरी महिनामा मिथुन राशिका लागि रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, सफलता, असफलता, भाग्य र अभाग्य, दुर्भाग्य, तपाईको परिवार, रिलेसन, सन्तान, देश विदेशको यात्राहरू, पल पलको पाइला पाइलाको भविष्यवाणी हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु माता र पिता सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ र प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा बस्नुहुनेहरूलाई पनि हृदयकमलबाट नमन छ र भगवती माताको चरणकमलमा नमन गर्दै मैले 2026 जनवरी महिनाको जस्ताको तस्तै मासिक राशिफल, आउँदै गरेको महिनाको मासिक राशिफल जनवरी महिना मिथुन राशिलाई लिएर उपस्थित भएको छु। नयाँ साल 2026 तपाईँको लागि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता र कुलपितृहरूले सदा हजुरहरूको कल्याण गरून्, रक्षा गरून्, हजुरका ग्रहहरूका अरिष्ट दोषहरूलाई नष्ट गरेर शुभ फलको प्रदान गरून् भनेर भगवती माताको चरण कमलमा, गुरु र माता पिताको चरण कमलमा नमन गर्दै हजुरहरूलाई आशीर्वाद प्राप्ति होस् भनेर फेरि पनि म वन्दना गर्छु र नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना। 2025 साल जसरी बिते पनि 2026 मा नयाँ होस्, सबैको खुसी मिलोस् भनेर म प्रार्थना गर्छु भगवानसँग। आउनुहोस्, आज हामी यो मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ, साथ र सहितको प्रमाण जस्ताको तस्तै। र तपाईँलाई राम्रो लाग्छ भने एउटा सेयर, एउटा कमेन्ट अनि अवश्य गरिदिनु होला, फेसबुकमा सेयर गरिदिनु होला विशेष गरेर। अनि अर्को चाहिँ तपाईँले यदि चिना टिप्पणीहरू, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, रोग बिमारबाट पीडित हुनुहुन्छ, कुनै उपचार गर्दा तपाईँको समस्या हल भएको छैन भनेदेखि हामीलाई प्रोफाइलमा राखिएको नम्बरमा या स्क्रिनमा राखिएको नम्बरमा तपाईँले वाट्सएप, भाइबर, बोटिम, इमोमा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो बारेमा जान्नको लागि। सबैको लागि मेरो हृदयकमलबाट नमन गर्दै, माता भगवतीको चरण कमलमा नमन गर्दै तपाईँहरूको राशिफल साथ र सहितको प्रमाण जस्ताको तस्तै मैले यहाँहरूको माझमा राख्दैछु र मिथुन राशिको लागि कस्तो छ, के छ भन्ने बारेमा चर्चा गर्नेछौँ। मिथुन राशि 2026 का लागि निकै शुभ फलको योगहरू देखिएको छ। भाग्य उदय हुनेवाला छ र केही नयाँ परिवर्तन आउनेवाला छ, केही खुसीहरू आउन सक्ने सम्भावना छन्। र 2026 जनवरी महिना, यो महिनाभरि शनि मिथुन राशिको दशौं घरमा गोचर गर्नुहुनेछ, जसले काममा लगनशीलता आवश्यकता पर्न सक्छ र अलिकति सङ्घर्ष गर्नुपर्ने स्थिति देखिन्छ। सूर्य र मङ्गल र बुध शुक्र पनि सातौं घरमा रहनेछन्। बृहस्पति जुन तपाईँको लागि यसमा मार्गी अवस्थामा रहेर तपाईँलाई चाहिँ व्यापार व्यवसायमा को लागि अलिकति अशान्ति, केही न केही चिजको कमीको स्थिति हुन सक्छ। सम्पूर्ण कुराले भरिपूर्ण हुँदाहुँदै पनि केही न केही चिजको कमीको महसुस हुन सक्ने सम्भावना अलि बढी देखिन्छ। साझेदारी काममा अलिकति आफन्तजनहरूसँगको सम्बन्ध सुधार भएर जानेछ र ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला, मनलाई बलियो बनाउनुहोला। उनीहरूसँगको सम्बन्ध बारम्बार केही द्वन्द्व उतार चढावको सिर्जना हुन सक्छ। सम्भावित रूपमा तपाईँलाई सम्बन्धमा हानि पुग्न सक्ने योगहरू छन्। लडाइँ, झगडा, वाद विवाद, अप्ठ्यारा परिस्थितिमा नरहनुहोला। व्यापार र व्यवसायमा अलिकति असर गर्न सक्ने राहु तपाईँको शत्रु बन्न सक्छ, त्यसकारणले अलिकति ख्याल गर्नुहोला। तर राहुले लामो दूरीको यात्रा र विदेश यात्रा गराउनेछन्। लामो अवधिबाट विदेश जाने सोच विचार राख्नुभएको थियो या विदेशमा बस्ने सोच विचार गर्नुभएको थियो भने विदेशको लागि एकदमै राम्रो लाभदायकको योग बनेको छ र लामो दूरीको यात्रा बलियो बनेको छ मिथुन राशिका व्यक्तिहरूलाई 2026मा। वृष राशिका व्यक्ति र मिथुन राशिको जो व्यक्ति हुनुहुन्छ, वैवाहिक जीवनको सन्दर्भमा मिथुन राशिका लागि परिवारका समस्याहरू भने केही सानातिना कुराहरू पति पत्नी बीचमा मनमुटावको स्थिति बनेको छ। सानो सानो कुराले तपाईँलाई तनाव हुन सक्छ। स्वास्थ्यको हिसाबले समस्या नआउला भन्न सकिँदैन र जीवनसाथीलाई समस्या पार्न सक्छ या श्रीमान या श्रीमतीको लागि। पारिवारिक वातावरण आश्रित समस्याग्रस्त हुन सक्छन्। त्यसकारणले सबैको बावजुद पनि तपाईँले आफ्नो जीवनसाथीसँगको सम्बन्धलाई बचाउने प्रयास गर्नुहोला। यद्यपि यो महिना रोमान्स रोमान्टिक मामिलामा लागि राम्रो रहेको छ। केही सानातिना समस्या प्रेम सम्बन्धहरूमा प्रेम विवाहको सम्भावना चाहिँ धेरै देखिएको छ। र अर्को कुरामा चाहिँ साथीहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। विद्यार्थीहरूका लागि चुनौतीको सामना गर्नुपर्छ र सफलता प्राप्त गर्न बलियो सम्भावना देखिन्छ। अब पूर्ण रूपमा समग्रमा सम्पूर्ण भविष्यवाणी चर्चा गर्नेछु। अन्तसम्म हेरेर तपाईँले कमेन्टमा ओम श्री गणेशाय मिथुन राशिका व्यक्तिहरूले अवश्य लेख्नुहोला। तपाईँको भाग्य उदय हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, राम्रो राम्रो प्रतिफल र परिणाम तपाईँको जीवनमा आउनेछ। आँटेका ताकेका कार्यहरू र कर्महरू भएर जानेछन्। हामी समग्रमा यसको बारेमा चर्चा गर्नेछौँ। सबैको लागि उन्नति होस्, सबैको लागि प्रगति होस्, जीवनमा सफलता मिलोस्। अब समग्रमा मिथुन राशिका व्यक्तिहरूलाई मासिक राशिफल 2026 ले करियरको दृष्टिकोणबाट अलिकति उतार चढाव र कठिनको परिस्थितिको सामना गर्नुपर्छ। यो महिनाभरि शनि दशम घरमा रहनेछन्। जुन काम पनि अलिकति ढिलो ढिलो हुन लाग्यो लाग्यो भन्दा भन्दै 99% गएर त्यहाँ अलिकति ढिलो हुन सक्ने सम्भावना छ। दशौं घरको बृहस्पतिले तपाईलाई चाहिँ वक्री हुनेछन् या तपाईको लागि षष्ठौं घरको स्वामी मङ्गलले सूर्य र बुध शुक्र सँगसँगै सप्तम भावमा रहेर केही अस्तव्यस्त भागदौडको कर्मस्थान लिएर, कामलाई लिएर, व्यापारलाई लिएर चाहिँ गराउन सक्छन् भन्ने कुराहरू देखिएको कारणले तपाईले आफ्नो काममा अलिकति परिश्रम गर्नु अगाडि तयार गर्नु, कामको दबाब निरन्तर बढ्न सक्छ, तपाईले ध्यान दिनुपर्छ। तपाईको वरिष्ठ अधिकारीको चिन्ता या अन्यमा ध्यान दिने छैनन् भन्ने कुराहरू देखेको कारणले आफ्नो काम आफू स्वयं गर्नु पर्यो। फलस्वरूप तपाईसँग केही गुनासो हुन सक्छ। त्यस कारणले गर्दा दृढ सफलता रहनु। तपाईँको यो महिनाको सुरुवात यो घरमा सूर्य, मङ्गल, बुधको शुक्रको प्रभावले शनिको प्रभाव सँगसँगै व्यापारिक साझेदारी कामहरूमा सम्बन्धमा अलिकति तनावहरू रहन सक्छन् र सम्बन्धमा यस्तो अवस्थामा चाहिँ उतार चढावको समस्याहरू पनि उत्पन्न हुन सक्छन्। र प्रमुख व्यापार र व्यवसायका क्षेत्रबाट तपाईँको हेर्ने हो भने 13 तारिकपछि शुक्र, 14 तारिकबाट सूर्य र 16 तारिकबाट मङ्गल र 17 तारिकबाट आठौँ घरको बुधले चाहिँ विशेष गरेर व्यापार र व्यवसायमा अलिकति समस्या ल्याउन सक्ने भएको कारणले हरेक कार्यहरू टाइम टेबल र सोच विचार गरेर राम्रोसँग निर्णय गरेर मात्रै गर्नुहोला, नत्र चाहिँ केही प्रकारको समस्याहरू आउँछन्। आँखा चिम्लेर विश्वास कसैलाई पनि नगर्नुहोला, आफ्नै भन्ने व्यक्तिले तपाईलाई घात गर्न सक्छन्। आर्थिक अवस्थाको पैसाको बारेमा यदि कुरा गर्ने हो भने, यदि तपाईँ मिथुन राशिको हो भने मिथुन राशिका व्यक्तिलाई आर्थिक अवस्थाको बारेमा यो महिनाको सुरुवात तपाईँको लागि राम्रो रहनेछ। सानातिना खर्चहरू भए पनि तपाईँको आम्दानीमा राम्रो वृद्धि देख्न पाउनुहुन्छ। तपाईँको कडा परिश्रम काम गर्ने नैतिकताले तपाईँलाई चाहिँ पैसाको अभाव हुनबाट रोक्नेछ र पैसा कहीँ न कहीँ multinational company, international company, offline online digital मार्केटहरू परिश्रमले चाहिँ तपाईँलाई चाहिँ कतै न कतै धनको वृद्धि गर्छ। र 14, 13 तारिक र 16 तारिक र 17 तारिक पछिको यी सबै ग्रहहरू मङ्गल, बुध, शुक्र आदि जति पनि छन् अष्टम भावमा गोचर गरेको कारणले लगानीकर्ताहरूले ध्यान दिनुपर्छ र अन्यथा पैसा चोरी हुन सक्ने या हराउन सक्ने सम्भावना अलि बढी देखिन्छ। मिथुन राशिका व्यक्तिलाई आफ्नो ससुराल पक्षबाट आर्थिक सहयोग प्राप्ति गर्नुहुनेछ र केही लुकेका कुराहरू बाहिर आउनेछन् र तपाईँको लागि आफूलाई पत्ता लाग्नेछ। आर्थिक अवस्था त्यति बेला सुधार हुनेछन्। कतै कतै गुप्त धन सम्पत्ति, लटरी, भाग्यचिट्टा र तपाईँलाई प्राप्ति हुन सक्छ। व्यापारको व्यवसायको गतिविधिबाट जुन कार्यलाई गर्दै आउनुभएको थियो त्यो कार्यहरू निरन्तर दिनुहोला। लामो दूरीको यात्रा र आर्थिक लामो लाभको बाटोहरू देखिएका छन्। जीवनमा चुनौती, बाधा, अप्ठ्यारा परिस्थितिहरू रहिरहन्छन् र फेरि पनि तपाईँको लागि 11औं घरको मङ्गल सूर्यले सातौं घरमा पूर्ण दृष्टि राख्नेछन् र तपाईँको आठौं घरमा रहनेछन्, जसले व्यापार र व्यवसायका क्षेत्रमा गोप्य स्रोतबाट अचानक लाभ, लटरी आदि तपाईलाई प्राप्ति हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणबाट मिथुन राशिका व्यक्तिहरूका लागि अलिकति कमजोर छ। खानपिनमा ध्यान दिनु पर्यो। बासीयुक्त भोजनहरू सेवन नगर्नुहोला। यो महिनाको सुरुवात, यो महिनाको लागि तपाईँको बुध ग्रह सातौं भाव र अष्टम भावमा रहन्छन्। सूर्य, मङ्गल, शुक्र सँगसँगै वक्र र बृहस्पतिको दृष्टि सँगसँगै शनि पनि दशम भावमा रहेर तपाईँको राशिको स्वामीले चाहिँ पाँचौं ग्रहको प्रभावमा चाहिँ राशिको साथसाथमा स्वास्थ्यमा चाहिँ अलिकति नेगेटिभ प्रभावहरू र स्वास्थ्यमा केही समस्याहरू ल्याइदिन सक्छन्। त्यसकारणले ख्याल गर्नु पर्यो, स्वास्थ्यमा समस्याहरू आउन सक्छ। दैनिक दिनचर्या खानपिनमा अत्याधिक सावधानी अपनाउनु पर्यो। तपाईँले अनुशासनको पालना गर्नु पर्यो। जीवनमा आफ्नो आहार विहारमा ध्यान दिनु पर्यो। बाहिरी भोजन सेवन गर्नु भएन, बाहिर गएर खाना खानु भएन। स्वास्थ्य समस्याहरू बढ्न सक्छ, पेटको समस्या बढ्न सक्छ, अल्सर र तत्काल तपाईँको यसले चाहिँ अग्निसँग तत्पर पित्तसँग सम्बन्धित तपाईँका लागि कई प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन् र समस्याको सामना गर्नुपर्छ। शारीरिक चोटपटक या अलिकति नराम्रो देखिन्छ, कतैको सावधानीपूर्वक गाडी चलाउनु पर्यो र कतै दुर्घटनाको योगहरू पनि नकार्न सकिँदैन। त्यस कारणले गर्दा अलिकति हेल्थसँग सम्बन्धित जति पनि विषय छन् मिथुन राशिलाई अलिकति गाह्रो देखिएको छ। अब प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, स्वास्थ्यको विषयमा जति पनि हुनुहुन्छ मिथुन राशिको लागि उहाँहरूको बारेमा मैले चर्चा गर्दैछु। सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको राम्रो होस् भनेर भगवानसँग म प्रार्थना गर्दछु। र अब यहाँहरूको के छ भन्दाखेरि प्रेम जीवन, वैवाहिक जीवनको हिसाबले चाहिँ एकदमै शुभ देखिन्छ। यदि तपाईँ रिलेसनमा हुनुहुन्थ्यो, पति पत्नी विवाह भइसकेको हो भने तपाईँको एकदमै राम्रो छ। शुक्र तपाईँको पाँचौँ घरको स्वामी सातौँ घरमा रहनेछन्।
र मङ्गल सँगसँगै बुधसँगै सातौँ घरमा रहँदाखेरि बृहस्पतिले तपाईँलाई पाँचौँ घरमा पूर्ण दृष्टि राख्नेछन्। यसले गर्दाखेरि तपाईँको लागि प्रेमलाई चाहिँ गहिरो सम्बन्ध बनाउन सकिने एकदमै उत्कृष्ट तपाईँको, किनकि लग्नमा बृहस्पति भएर सप्तम, पञ्चम र भाग्यस्थानमा दृष्टि राखेका छन्। यसका कारणले गर्दा प्रेमलाई गहिरो सम्बन्धमा एकदमै प्रेम भाव बढाइदिनेछन् भने जीवनमा प्रगति, उन्नति, विवाह गर्न चाहने व्यक्तिहरूको लागि इङ्गेजमेन्टका लागि सफलता र प्रेम विवाहको सम्भावना रहेको छ। र धेरै ग्रहहरूको निरन्तर प्रभावले यो महिनाको उत्तरदायीमा तपाईँको लागि पाँचौँ घरमा पाँचौँ घरको शनिले प्रवेश गर्दाखेरि तपाईँको मिथुन राशिमा लग्नमा रहेका छन्। बुद्धि, विद्या, शिक्षा, दीक्षा आदि प्रेमको दृष्टिकोणबाट बुद्धिबाट हरेक समस्याको समाधान गर्न सक्ने देखिन्छ। विवाहित व्यक्तिहरूका लागि सातौँ घरको ग्रहले पनि वैवाहिक जीवनका लागि अनुकूल छैन भन्ने पनि जीवनसाथीबाट स्वास्थ्य समस्याहरू हल भएर जानेछन्। बुद्धि, विद्या, विचार र वैवाहिक जीवनमा तितोपन नल्याउनु र तपाईँको लागि समाधान रहेर अगाडि बढ्नु। यो महिनाको उत्तरदायीमा आठौँ घरमा र चार ग्रहको प्रभावले सासू ससुरासँगको सम्बन्धमा उतार चढावहरू थिए भने पनि कम भएर जानेछन् र जीवनसाथीसँगको सम्बन्ध सुधार हुन थाल्नेछ। एकदमै खुसियाली तपाईँको जीवनमा आउनेछ, नयाँपन आउनेछ 2026 को लागि, जनवरीको लागि। र पारिवारिक जीवनको कुरा गर्ने भने यो मिथुन राशिका व्यक्तिहरूलाई यसो हेर्दा त पारिवारिक जीवनमा चाहिँ यो मङ्गल ग्रहको दृष्टि र उत्तरदायीमा सूर्य, बुध, शुक्रको दोस्रो घरमा दृष्टि, जसका कारणले गर्दा पारिवारिक जीवनमा अलिकति मतभेद, लडाइँ झगडा, मनमुटावको स्थिति नहोला भन्न सकिँदैन। त्यसकारणले लडाइँ झगडाबाट पर बस्नुहोला। केही सकारात्मक र विकास पनि हुन सक्ने देखिन्छन्, जसले परिवारमा खुसी ल्याउन सक्छ। विवाह र विवाहसँग सम्बन्धित शुभ समारोहमा सहभागिता हुन सक्ने देखिन्छ। तपाईँलाई पारिवारिक, तपाईँको ससुराल पक्षबीचमा चाहिँ सद्भाव र प्रेमभाव रहनेछ। केही तितोपन उत्पन्न हुन सक्छ। शनिको प्रभाव महिनाभरि चौथो घरमा रहनेछ। चौथो घरको स्वामी बुध महिनाको सुरुवात सातौँ घरमा रहनेछन् र 17 तारिकबाट आठौँ घरमा प्रवेश गर्नेछन् र यो महिनाको उत्तरदायीमा आमाको स्वास्थ्यलाई चाहिँ समस्या पर्न सक्ने सम्भावना रहेको छ र 17 तारिकबाट अलिकति मम्मीको स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्नेछ। पारिवारिक समस्या उत्पन्न भए पनि बुद्धिमानपूर्वक त्यसलाई सम्हालेर समस्या हल गर्नेतिर लाग्नुहोला। र केतुको कारणले गर्दा दाजुभाइ दिदीबहिनीप्रति सानोतिनो समस्याहरू भोग गर्नुपर्ने स्थिति र तनावको स्थिति सिर्जना हुन सक्छ। राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गर्नुहोला र उत्तरदायीमा दाजुभाइ दिदीबहिनीको स्वास्थ्यलाई पनि अलिकति समस्या सामना गर्नुपर्ने भएको कारणले कता कता धन सम्पत्ति हानिको र अलिकति ख्याल गर्नुपर्नेछ। यदि यी विभिन्न समस्यामा रहनुभएको छ, समस्या छन् भनेदेखि, र हुन त ठ्याक्कै यो राशिफल तपाईँको जीवनमा मेल खान पनि सक्छ, नखान पनि सक्छ, किनकि तपाईँको ग्रह नक्षत्र अनुसार फरक हुन सक्छ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नुहोला र विष्णु स्तोत्र नामको पाठ गर्नुहोला अनि सहस्र नामको पाठ गर्नुहोला। मङ्गलबारको दिनमा यदि मिल्छ भने, सकिन्छ भने रक्तदान गर्नुहोला। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोला। शनिबारको दिनमा श्री शनिदेव महाराजको पूजा गर्नु नै तपाईँको जीवनमा लाभदायक हुनेछ। राहु र केतुसँग सम्बन्धित विषयहरू दान गर्दा राम्रो हुनेछ भने बिहिबारको दिनमा पिपलको रुखमा आफूले नछोइकन जल चढाएर परिक्रमा गरेर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। यहाँहरूको लागि शुभ हुनेछ। र राधे राधे ओम नमः शिवाय भन्दै म बिदा चाहन्छु र नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै म बिदा चाहन्छु। सबैको जय होस्, सबैको मङ्गलमय होस्। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा राखिएको नम्बर या प्रोफाइलमा राखिएको नम्बरमा सम्पर्क गर्न।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।